हेलो दर्शन नमस्ते गाइस, सबैजनालाई स्वागत छ न्यू ब्लग भिडियोमा हैन। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मैले यता इन्डोनेसियामा घाम चाहिँ दह्रो चर्किरहेछ, छोरी त्यहाँ खेलिरहेछ यी। अनि ए बुढी, ए बुढी यहाँ आइज त, छिटो यहाँ आउन, छिटो के एकजनाले कमेन्ट गर्नुभएको छ छिटो। दुलो पाएपछि नेपाल भुलेको अरे। दुलो त जहाँ पनि हुन्छ दुलो है, दुलो पाएर नि नेपाल भुल्छ अब जन्मेको देश हो कि होइन?
हो।
दुलो कहाँ छ? दुलो एउटा नाकको दुलो छ यहाँ, एउटा मुखको दुलो छ, कानको दुलो पनि छ।
नाकको दुलो।
नाकको दुलो हो। कस्तो कस्तो कमेन्ट आउँछ, कहाँ आफू जन्मेको देश दुलो पाएर बिर्सिन्छ हो दाइ गाँठे। आफू जन्मेको देश त ल अमेरिकामा गएर त्यत्रो वर्ष बस्ने मान्छेहरू छन्, बिहा गर्ने मान्छेहरू छन्, जापानमा गएर बिहा गर्ने मान्छे छन्। जापानमा, अमेरिकामा, पाकिस्तानमा, दुबईमा बिहा गर्ने मान्छेलाई चाहिँ सम्मान छ, ल बिहा गरेर विदेशी केटी बिहा गर्यो अरे। अनि मैले चाहिँ इन्डोनेसिया केटी बिहा गरेन हो नि, कन्ने केटी भर्जिन तोडेर बिहा गरेको, के थाहा छ तपाईँहरूलाई, हो कि होइन?
हो।
अनि कुरोको काइँटो पाडाको नाइटो। अबको एक महिनाभित्रमा यो स्याङ्जाली दमाई कान्छो नेपालमा आएनछ भने यसको भिडियो नहेर्नु होला के। अब यसलाई नि लाने भनेको छु, प्रोसेस चाल्दैछु, यो 100% लाने हो। कसरी बिर्सिन्छ हो आफ्नो देश? जन्मे दिने बाउ आमा अनि आफ्नो देश बिर्सिने मान्छे चाहिँ मान्छे होइन। मैले झन् उहाँ इन्डोनेसियाको ठाउँमा आएर आफ्नो भाषा, आफ्नो कल्चर यहाँ यति सिकाइरहेको छु, भाषा सिकाइरहेको छु सम्पूर्ण नेपाली, के अरे इन्डोनेसिया, यहाँ गाउँका वल्तिर पल्तिरका सालीहरूलाई, दिदीहरूलाई, आमाहरूलाई आफ्नो नेपाली भाषा सिकाइरहेको छु होइन। यस्तो छ है नेपालमा, यस्तो भन्छ है नेपालमा भनेर बोल्न सिकाइरहेको छु। कस्तो खाले मान्छे होला, दुलोको पछाडि लगाएर कसरी बिर्सिन्छ आफ्नो देश? कुनै पनि मान्छेले आफ्नो देश बिर्सिँदैन के। आफू जन्मेको, आफू हुर्केको त्यो देश किन नै, किन त्यो देशले उसलाई किन दुःख नदियोस्, ऊ देशले कुनै नै जे गरे पनि, जस्तो अवस्थामा भए पनि आफ्नो देश भनेको कसैले पनि बिर्सिँदैन के। अब अमेरिकामा बिहा गर्ने मान्छेलाई इज्जत छ हौ, हाई हाई अरे है। ओहो, पुरा नेपाली दाजुभाइहरूलाई होइन हिचडा भनेर दुनियाँदारी गरेर गाली गर्ने मान्छेलाई नि मान सम्मानका साथ नेपालमै घर किनेर बसेका छन्, मान सम्मान छ उनीहरूलाई पनि। हामीलाई पनि त्यो मान सम्मान दिनुहोस् भनेको त छैन, तर पनि बिजेत त नगर्नु। दुलोको अगाडि कसले देश बिर्सिन्छ हौ? एक महिना अगाडि आउँदैछु, एक महिना अगाडि घर आएर नेपाल आएर यसरी नै भिडियो बनाएर ल म घर आएँ भनेर सिरकोटको डाँडाको घरको त्यो घरैसँगको मेरो आमालाई राखेर यसरी सासु बुहारीलाई सँगै राखेर भिडियो बनाएर हालिनछु भने यस स्याङ्जाली कान्छेको भिडियो हेर्नु पर्दैन है त। ल जय नेपाल।
जय नेपाल।